सम्पन्न हुन गइरहेको उपनिर्वाचनको मनोनयन दर्ता कार्यक्रममा सहभागी नेकपा माओवादी केन्द्रका सबै तहका नेता साथीहरू, नेकपा एकीकृत समाजवादीका नेता साथीहरू र नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका साझा उम्मेद्वार कमरेड दुर्गाबहादुर विकज्यू र यो कार्यक्रममा सहभागी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैमा सबैभन्दा पहिला हार्दिक अभिवादन पेश गर्न चाहन्छु। यो छोटो कार्यक्रममा उम्मेद्वार कमरेड दुर्गाबहादुर विकले विगतदेखि अहिलेसम्म मुसिकोट नगरपालिका वडा नम्बर 1 का भौतिक विकासका क्षेत्रमा आफूले नेतृत्व प्रदान गरेका कामहरू र आगामी दिनमा गर्नुपर्ने आफ्ना प्राथमिकताका कुराहरू राखि नै सक्नु भएको छ। र त्यसै क्रममा नेकपा एकीकृत समाजवादी गुल्मीका अध्यक्ष कमरेड श्रीराम महतले पनि केही विषयहरू राखि नै सक्नु भएको छ। त्यस कारणले आजको यो कार्यक्रममा मैले अलि धेरै राख्नुपर्छ भन्ने केही छैन। तर मैले यो सन्दर्भमा मुसिकोट नगरवासी, विशेषतः मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदीवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई के अपिल गर्न चाहन्छु भने, सबैलाई के अनुरोध गर्न चाहन्छु भने, यो पटक तपाईहरुले आफ्नो सोच बदल्न आवश्यक छ। यो पटक यो आवश्यकता बनिसकेको छ कि तपाईहरुले मत बदल्नु पर्ने भएको छ। त्यो के को लागि? पौदी अमराईको समग्र विकासको लागि, चाहे त्यो भौतिक विकासको कुरा होस्, यहाँका बाटाघाटा, खानेपानी, सिँचाइ, विद्युत, स्वास्थ्य, शिक्षाको सवालमा होस्, चाहे यहाँको सामाजिक विकासको सवालमा होस्, समग्र विकासको लागि यति बेला नेकपा माओवादी केन्द्र अति आवश्यक बनेर आएको छ। यो कारणले यो पटक पौदीवासीले गोलाकार भित्रको हँसिया तोडामा मतदान गरेर नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको साझा उम्मेद्वारलाई विजय गराउनु पर्ने आवश्यकता छ। एकातिर भौतिक र सामाजिक र समग्र विकासको लागि दुर्गा विकको विजय आवश्यकता छ भने अर्कोतिर देशमा मौलाएको भ्रष्टाचार जो नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको सरकारले सुशासन कायम गर्नको लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्दै थियो, एकपछि अर्का ठुला ठुला भ्रष्टाचारका काण्डहरू सार्वजनिक गर्दै थियो, भ्रष्टाचारमा संलग्नहरूलाई समात्दै थियो। ठिक त्यही बीचमा देशका तस्करहरू, दलालहरूको घरमा राति 12 बजे मध्याह्नमा गोप्य सम्झौता गरेर सुशासनको पक्षमा, समृद्धिको पक्षमा काम गरिराखेको सरकारलाई ढालेर नयाँ गठबन्धन गरेको छ। मैले यो सन्दर्भमा यो कुरा किन उल्लेखित गरेको छु भने, ठिक छ, गठबन्धन बन्छन्, सरकार बन्छन्, सरकार बन्ने ढल्ने ठुलो कुरा होइन, तर सवाल यो हो, सरकार कस्तो बेलामा बन्यो, सरकार कसकोमा बन्यो, सरकार कसरी बन्यो, यो आज नेपाली जनताले धेरै नजिकबाट बुझ्न पर्ने आवश्यकता छ। तपाईहरु सबैलाई थाहा छ, असार 17 गते राति यो देशको दलाल व्यापारी क्याप्टेन रामेश्वर थापाको घरमा राति 12 बजे नेकपा एमालेका अध्यक्ष र नेपाली कांग्रेसका सभापतिको बीचमा भएको सात बुँदे सहमति, भएको हस्ताक्षर गरिएको भनिएको सहमति अहिलेसम्म नेपाली जनतासँग लुकाएर राखिएको छ। नेपाली जनता यो बेला यो चाहन्छन्, त्यो राति 12 बजे दलाल व्यापारीको घरमा भएको सम्झौतामा के छ अहिलेसम्म नेपाली जनताको बीचमा ल्याउन किन सकिरहेका छैन। त्यसैले यो कुरा स्पष्ट छ, त्यो सात बुँदे सहमतिमा लेखिएको छ कि यो देशका दलालहरू, यो देशका भ्रष्टाचारीहरू, यो देशका व्यभिचारीहरूलाई नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धन बनाएर सरकार बनाएर संरक्षण गर्न चाहन्छन्, संरक्षण गर्न उद्यत छन्। यो कारणले पनि सुशासनको लागि पनि पौदीवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले गोलाकारभित्रको हँसिया तोडामा मतदान गर्न जरुरी छ। आज तपाईँ हामी सुनिरहेका छौँ, यो देशमा यो देशका जनताहरूको बचतलाई सहकारी मार्फत अपचलन गरिएको छ। यो देशमा नेपाली जनताले, दिदीबहिनीहरूले आफूले आफ्नो खर्च कटौती गरेर सहकारीमा जम्मा गरेको 88 अरबभन्दा बढी अपचलन गरिएको छ।
तर आज सहकारी पीडितहरूलाई न्याय दिनुको बदला, सहकारी पीडितहरूलाई रकम फिर्ता गर्नुको सट्टा आज सहकारी पीडितहरूको ध्यान विकेन्द्रित गर्न एउटा मात्र सहकारी काण्डलाई उछालेर अरू सबै सहकारीमा संलग्नहरू पछाडि राखिएको छ। आज पौदीवासीले थाहा पाउनु पर्नेछ, सहकारीको रकम अपचलन गर्ने हरू यो देशका प्रधानमन्त्रीको दायाँपट्टि नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ। यो देशका प्रधानमन्त्रीको बायाँपट्टि एउटा संसदीय समितिको सभापति बायाँपट्टि हुनुहुन्छ। सहकारी ठगीका ठुला ठुला मान्छेहरूलाई प्रधानमन्त्रीले दायाँ र बायाँ राखेर सहकारी पीडितलाई न्याय दिने हल्ला गर्दै हुनुहुन्छ। त्यसले गर्दा यो देशमा सुशासन कायम गर्नको लागि पनि हँसी हतौडामा तपाईहरुले मतदान गर्न आवश्यक छ। त्यसैले आदरणीय पौदीवासी जनसमुदायहरू, मेरो तपाईहरुलाई अपिल छ, एकपटक तपाईहरुले सोच्नुहोस्, एकपटक समीक्षा गर्नुहोस्, एकपटक आत्मसमीक्षा गर्नुहोस्। तपाईहरुले यो मङ्सिर 16 को उपनिर्वाचनमा मतदान नेपाली जनतालाई भुटानी बनाएर विदेशमा बेच्ने दलाल पार्टीहरूलाई भोट दिने कि यो देशमा विद्युत उत्पादन गरेर बिजुली बेच्ने पार्टीको उम्मेद्वारलाई मतदान गर्ने, यो तपाईहरुले सोच्ने बेला आएको छ। तपाईहरुले आत्मसमीक्षा गर्ने बेला आएको छ। त्यसैले मेरो अपिल छ, त्यसैले मेरो अनुरोध छ, तपाईहरुले नेपाली जनतालाई भुटानी बनाएर विदेश बेच्ने दलाल पार्टीका उम्मेद्वारहरूलाई होइन, यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारको विरुद्ध लड्ने पार्टीका उम्मेद्वार दुर्गा विकलाई गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर विजय गराउनको लागि यहाँहरूलाई मेरो हार्दिक अपिल छ, हार्दिक अनुरोध छ र मलाई विश्वास छ यो पटकको उम्मेद्वार समुदायको हिसाबले उत्पीडित समुदायको हुनुहुन्छ, दलित समुदायको हुनुहुन्छ। यो पटक पौदी अमराईका दलित समुदायका, उत्पीडित समुदायका जनसमुदायले पनि बुझ्न पर्नेछ। त्यो मैले दलित मात्र भनेर भनेको छैन, तपाईहरुलाई थाहा छ। असार 17 गते अर्को गरिएको सम्झौतामा भनिएको के छ भने यो गठबन्धन संविधान संशोधन गर्नको लागि। त्यो संविधान संशोधनको कुरा अमूर्त छ, संविधान संशोधनको कुरा अस्पष्ट छ, तर नेकपा एमालेका नेताहरूको कुरा सुन्ने हो भने यो देशमा दुई दलीय व्यवस्थाको कुरा वकालत भइरहेको छ। त्यसले त्यो दुई दलीय व्यवस्था कसरी ल्याउन सकिन्छ भन्दा यो देशमा नेपालको संविधान 2072मा व्यवस्था गरिएको यो देशको चाहिँ समानुपातिक समावेशी व्यवस्था, यो देशका दलित, यो देशका गरिब, यो देशका महिला, यो देशका उत्पीडित उपेक्षित क्षेत्रको जे संविधानमा व्यवस्था गरिएको छ त्यसलाई खोसेर त्यो कुरा संविधानबाट हटाउने षड्यन्त्र हुँदैछ। यो कारणले पनि यो देशका दलितहरू, यो देशका उपेक्षितहरू, यो देशका महिलाहरू, यो देशका जनजातिहरू एक फेर सचेत हुन जरुरी छ। त्यो आफ्नो सचेतता मङ्सिर 16 गतेको उपनिर्वाचनमा गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर व्यक्त गर्नुपर्नेछ। हामीलाई विश्वास छ, हामीलाई आशा छ, मङ्सिर 16 गते तपाईहरुले गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर कमरेड दुर्गा विकलाई विजय गराउनुहुनेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइ यही टुङ्गाउँछु। हस्, धन्यवाद।
यस उम्मेदवार मनोनयन कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा यस जिल्लाका इन्चार्ज कमरेड, सहायक इन्चार्ज कमरेड, केन्द्रीय सदस्यज्यूहरू।
चाहिँ हामीले यस पौदी अमराई 1 पुस्कोटे पौदी अमराईदेखि लेटा दर्लिङ भाङ्दी चिलिमिलासम्म चाहिँ विद्युतीकरण गर्ने कार्यक्रममा हामी निरन्तर लागेर चाहिँ विद्युतीकरण हामीले 71 सालमै बालिसकेका थियौँ, जबकि छिमेकी गाउँपालिकाहरूमा विद्युतीकरण भइसकेको थिएन, त्यसको पहल पनि हामीले गरेका हौँ। त्यसै गरी सरस्वती माविको विद्यालय भवन, 22 कोटीको पक्की विद्यालय भवन भारतीय राजसभासँग हामीले विनम्र अनुरोध गरेर 2 करोड 57 लाखको चाहिँ विद्यालय भवन पनि हामीले निर्माण गरेका हौँ। यसै गरी सरस्वती माविको पछाडिको सरी निरसा माविको पछाडिपट्टिको भवन पनि नेकपा माओवादी केन्द्रको पहलमा, हाम्रै पहलमा चाहिँ हामीले सम्पन्न गरेका हौँ। त्यसै गरी छत्र आधारभूत विद्यालयको भवन, कालिका प्राविको भवन लगायत हामीले थुप्रै विद्यालय भवनहरू हामीले चाहिँ निर्माण गरिसकेका छौँ र हामी जनप्रतिनिधि नहुँदा पनि बराबरको काम हामीले गरिसकेका छौँ। यस अर्थमा पनि यहाँहरू आदरणीय जनसमुदायहरू, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले मलाई अत्याधिक मतले विजयी गराउनुहुनेछ। गोलाकारभित्रको हँसिया हतौडो चिन्हमा चाहिँ मतदान गरी यहाँहरू अत्याधिक मतले विजय गराउनुहुनेछ भन्ने आशा राखेको छु। शिक्षा क्षेत्रमा पनि म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर 2068 सालदेखि निरन्तर सरस्वती महाविद्यालय विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर त्यहाँको शिक्षाको गुणस्तर परिवर्तन ल्याउने कुरामा मैले निकै ठुलो भूमिका निर्वाह गरेको छु। चाहे त्यहाँको दरबन्दी एकै वर्षमा मेरो कार्यकाल 2 वर्षको कार्यकालमा एकैचोटि 3-3वटा दरबन्दी ल्याउने सवालमा होस्, त्यहाँको चाहिँ खेल मैदान निर्माणको सवालमा होस्, महिला शौचालयको सवालमा होस्, त्यहाँको शिक्षाको गुणस्तर वृद्धि गर्नको निम्ति म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुँदा बित्तिकै त्यहाँको नर्सरीदेखि 3 क्लाससम्म अङ्ग्रेजी माध्यमको पढाइ र म अध्यक्ष हुनु पूर्व एउटा मात्र विद्यार्थी एसएलसीमा पास भएकोमा, थर्ड डिभिजनमा पास भएकोमा म अध्यक्ष हुँदैको वर्षको रिजल्ट भनेको एउटा मात्रै पूरकमा पर्नुभयो, एउटा मात्र विद्यार्थी पूरकमा पर्नुभयो भने सम्पूर्ण विद्यार्थी रेगुलर पास हुनुभयो, पूरकको पनि पूरकबाट पास गर्नुभयो। यसरी हामीले चाहिँ धेरै धेरै शिक्षा क्षेत्रमा काम गरेको छौँ। पर्यटनमा माथि यो कोटाको चाहिँ मन्दिर निर्माणको सवालमा पनि मैले यसलाई राष्ट्रको यो गौरवको योजनामा चाहिँ लैजानुपर्छ भनेर निकै महत्त्वपूर्ण प्रयास गरेर प्रदेश सरकारबाट बजेट छुट्याउने पहल गरेका हौँ। त्यस कारणले गर्दा मेरा आदरणीय नेता कमरेड हुनुहुन्छ, उहाँहरूको सहयोगमा हामीले यो गरेको नेकपा माओवादीभित्र ठुलो टिम छ यहाँ। त्यसैले चाहिँ हामीले यो कामहरू गरेका हौँ र आगामी दिनमा पनि हामी यी कामहरू निरन्तर गर्नेछौँ। त्यस कारणले यहाँहरू सबैले अब मैले अन्तिमपटक यहाँहरूलाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, गोलाकारभित्रको हँसिया हतौडो चिन्हमा मतदान गरी मलाई अत्याधिक मतले विजयी गराउनुहोला। म यहाँहरूको सधैँको सेवक बन्नेछु भन्ने मेरा विचार राख्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद उम्मेदवार कमरेडलाई। यसै सन्दर्भमा समाजवादी केन्द्र तथा एकीकृत समाजवादी पार्टी गुल्मी जिल्ला अध्यक्ष कमरेड श्रीराम महतलाई या आफ्नो प्रतिबद्धता र यस बारेमा आफ्नो मत राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक कमरेड। यस उपनिर्वाचन विशेष मनोनयन दर्ता कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, नेकपा माओवादी केन्द्रका नेतृत्वगण, एकीकृत समाजवादी पार्टीका नेतृत्व, उपस्थित सम्पूर्ण यस पौधी अमराईवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हार्दिक अभिवादन। हामी मङ्सिर 16 को उपनिर्वाचनको सङ्घारमा छौँ। नेपालीको स्वभाव हतारमा गल्ती गर्ने, फुर्सदमा पछुताउने, यो स्वभावबाट हाम्रो नगरपालिका र यो वडा निरन्तर प्रताडित छ। हिजोदेखि हामीले हेऱ्यौँ भने हतारमा हामी गल्ती गर्छौँ, जब फुर्सद मिल्छ चिया पसलहरूमा, चोकहरूमा, जहाँ बाटोघाटो यात्रा गर्दै गर्दाखेरि पनि हामीले फेरि त्यो पश्चाताप गरिरहेको विगत हामी सामु छ। त्यसैले हिजोका गल्तीबाट पाठ सिकेर, हिजोका नजिरहरूलाई आधार बनाएर आज हामीलाई गल्ती गर्ने छुट छैन। यो वडाको हामीले एकदम यो समाजवादी केन्द्र भनेर, माओवादी केन्द्र भनेर, एकीकृत समाजवादी बनेर होइन, पौधी अमराईवासी एउटा जनता बनेर, यहाँको मतदाता बनेर हामीले सोच्यौँ भने यहाँका प्रत्येक विद्यालय भवनमा हामीले दुर्गा विक पाउँछौँ। यहाँका प्रत्येक बाटोघाटोको नेतृत्व को थियो भनेर हामीले हेऱ्यौँ भने दुर्गा विक पाउँछौँ। यहाँका खानेपानीको नेतृत्व कसले गरेको थियो भनेर हेऱ्यौँ भने हामीले दुर्गा विक पाउँछौँ। यहाँका सामाजिक सङ्घ संस्थाको सुधारका लागि नेतृत्व कसले गरेको थियो भनेर हामीले हेऱ्यौँ भने दुर्गा विक पाउँछौँ। तर चुनावमा हामीले हाम्रा हिजोका धर्म जस्तै मानेर म त यो पार्टीको हुँ, म चाहिँ पुरातन हिसाबले हिजो मेरो बा यो पार्टीमा हुनुहुन्थ्यो, त्यही भएर त्यही पार्टीको यहाँ भोट हान्नुहुन्न भनेर हामी भोट हान्दैनौँ। अनि समाज परिवर्तनको अपेक्षा हामीले गर्छौँ भने हामी जतिको निकममा अरू हुन सक्दैन। तसर्थ छातीमा हात राखेर सोचौँ, मुसिकोट नगरपालिका त्यसभित्र यो वडाको विकास र समृद्धिमा आज उम्मेदवार भएका साथीहरूका योगदानको बारेमा मनदेखि अन्तर आत्मादेखि हामीले सोच्यौँ भने पहिलो नम्बरमा हामी दुर्गा विक पाउँछौँ भने यो उपयुक्त समय हो दुर्गा विकलाई यो वडाको नेतृत्वमा पुर्याउने। त्यसैले यो अभियानमा आज हाम्रो पार्टीको छुट्टै उम्मेद्वार हामी बनाएका छैनौँ। आज हामीले हेऱ्यौँ विभिन्न पार्टीहरूले दिएका उम्मेद्वार मध्ये हामीले उहाँहरूको योग्यता, क्षमता, हिजोका दिनमा यो समाज रूपान्तरणमा खेलेको भूमिका, यो सबै चिज हेर्दा दुर्गा विकलाई हामीले समर्थन गर्यौँ भने अन्याय हुने छैन, न्यायले जित्नेछ भन्ने सोचका साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आज दुर्गा विकको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा मताधिकार गर्ने, मतदान गर्ने हामीले निर्णय गरेका छौँ र यो अभियानमा हामी सँगै भएको प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। जतिखेर हामीले नेतृत्व गर्ने अवसर पायौँ, चाहे नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कुरा होस्, चाहे नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कुरा होस्, मुसिकोट नगरपालिकाले धेरै पाएको छ। छोटो समयमा समाजवादी पार्टीको तर्फबाट सहरी विकास मन्त्री बन्नुभएकी रामकुमारी झाँक्रीको पहलमा यो नगरपालिकामा अर्बौं बजेट भित्रिएको छ। 50 करोड बजेट एकैचोटि हामीले ल्याउँदै गर्दा यहाँका ठुला राजनीतिक दलहरूले यो हल्ला हो भनेर हल्ला पेट्दै हिँड्नुहुन्थ्यो। अस्तिको चुनावमा पनि चुनावपछि यो बजेट फिर्ता जान्छ भनेर नारा लगाउँदै हिँड्नुहुन्थ्यो। आज म ती साथीहरूलाई प्रश्न गर्न चाहन्छु, किन झुटो बोल्नुहुन्छ? त्यो शीतको आयु घाम नलागुन्जेलसम्म हो भन्ने कुरा एकछिन निर्वाचनको बेला मतदातालाई प्रभावित पार्न तपाईँ बोल्नुभयो होला। आज त्यही योजना अन्तर्गतका योजनाहरूमा रिबन काट्दै तपाईँ किन हिँडिरहनु भएको छ? त्यो कसले त्यो नैतिकता तपाईँलाई दिएको छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु। त्यसैले साथीहरू, आज बेला आएको छ, यो उपनिर्वाचनमा म यो पार्टीको त्यो पार्टीको बनेर होइन, मुसिकोट नगरपालिका वडा नम्बर 1 को यहाँको मतदाता बनेर, यहाँको जनता बनेर कसले हाम्रो सेवा राम्रो सँग गर्न सक्छ, कसले यो समाजको आमूल रूपान्तरणमा नेतृत्व गर्न सक्छ भन्ने सोचेर आफ्नो मनलाई सोधेर एकपटक गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर कमरेड दुर्गा विकको नेतृत्वमा यो वडालाई हामी अगाडि बढाउन सक्यौँ भने के हो फरक भन्ने कुरा हामीले दिनेछौँ। आज निर्वाचनमा भोट नहाल्ने, भोलिबाट काम हामीले नै गर्नुपर्ने, यो कस्तो ठेकेदारी? तपाईँहरूका कुराहरू सुन्छौँ हामीले, के गरे साथीहरूले भन्ने कुराहरू हामी सुन्छौँ। निर्वाचनमा मत तपाईँले पाउनुहुन्छ अनि अर्काले काम गर्छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यो उपयुक्त समय हो, एकपटक हामीलाई काम गर्ने मौका दिनुहोस्, एकपटक हाम्रो नेतृत्वमा यो वडा सञ्चालन गर्ने मौका दिनुहोस्, त्यसपछि तपाईँले तुलना गर्ने समय पाउनुहुनेछ। यसका लागि हिजो विगतदेखि आजसम्म निरन्तर यो समाज रूपान्तरणका लागि आवाज उठाउनु भएको, हामीले भाषणमा भन्ने, हामीले विभिन्न जात जातिको प्रतिनिधित्व गर्छौँ, महिलाको गर्छौँ, दलितको गर्छौँ, अर्को गर्छौँ, हामी यसका पार्टी हौँ भनेर भाषणमा गर्ने, तर जब चुनाव आउँछ टिकट दिने, अगाडि ल्याउने, नेतृत्वमा ल्याउने बेलामा जहिले पछि सर्ने पार्टीहरूलाई पुनः नेतृत्वमा पुर्याउने हो कि सच्चा दलितको, सच्चा जनजातिको, सच्चा महिलाको, समग्र वर्गको प्रतिनिधि पात्रलाई अगाडि बढाउने हो? यसको फैसला गर्ने यो समय भएको हुनाले लाग्नुहोस्, र्यालीमा जानुहोस्, कोर्ट सभामा जानुहोस्, त्यही पार्टीको झन्डा बोकेर हिँड्नुहोस्, तर 16 गते जब तपाईँले मतदान गर्नुहुन्छ त्यो मतपत्रमा गोलाकार भित्रको हँसिया हतौडामा मत खसाल्न हार्दिक निवेदन गर्दै हामी एकताबद्ध ढङ्गले अघि बढेका छौँ। यो वडामा हामीले हाम्रो विजय सुनिश्चित देखेका छौँ। आम पौधी अमराईवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरूले यो अभियानमा सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। नमस्कार, अभिवादन।
धन्यवाद कमरेड श्रीराम महतज्यूलाई। भ्रष्टाचार व्यतिक्रमको विरुद्धमा चाहिँ हाम्रो संयुक्त उम्मेदवार कमरेड दुर्गा विकलाई सम्पूर्ण पौधीवासी आमा बुवाहरूले भोट दिएर अत्याधिक बहुमत दिनुहुनेछ भन्ने आफ्नो आशयको तर्कसहित जिताउनु भएको छ। यसपछि म कमरेड लुम्बिनी प्रदेश सदस्य कमरेड बुद्धि जीसीलाई आफ्ना भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।